प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
बाँच्नु ख्रीष्ट, मर्नु लाभ। फिलिप्पी 1:21। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। प्रेरित पावलले यो शब्द लेख्दा उनको जीवन पूर्ण रूपमा ख्रीष्टमा समर्पित भइसकेको थियो। उनको लागि जीवनको अर्थ धन, प्रतिष्ठा वा व्यक्तिगत सफलता थिएन। ख्रीष्ट नै सबै कुरा हुनुहुन्थ्यो। जिउनु ख्रीष्ट हो भन्नुको अर्थ हाम्रो हरेक दिन, हरेक निर्णय, हरेक उद्देश्य ख्रीष्ट केन्द्रित हुनु हो। हाम्रो काम, सम्बन्ध, सेवा सबैमा उहाँ देखिनु हो। यो पूर्ण समर्पणको जीवन हो, जहाँ म होइन, ख्रीष्ट मुख्य हुनुहुन्छ। मर्नु लाभ हो भन्ने कुरा सुन्दा गहिरो लाग्न सक्छ। यसको अर्थ मृत्यु खोज्नु होइन, तर यस्तो विश्वास राख्नु हो कि ख्रीष्टसँग हुनु सबैभन्दा ठूलो लाभ हो। यस्तो दृष्टिकोण तब मात्र सम्भव हुन्छ जब हामी यस संसारभन्दा बढी ख्रीष्टलाई प्रेम गर्छौँ। समर्पणको जीवन भनेको डररहित जीवन हो, तर जब ख्रीष्ट हाम्रो जीवनमा केन्द्र हुनुहुन्छ, तब हामी परिस्थितिले होइन, विश्वासले बाँच्न थाल्छौँ। र यस बिहानी आफैलाई सोध्नुहोस्, के मेरो जीवन वास्तवमै जिउनु ख्रीष्ट भन्ने शब्दले मिलेको छ त? तपाईँको समय, प्राथमिकता र लक्ष्यहरूमा ख्रीष्ट देखिनुहुन्छ कि हुँदैन? एउटा क्षेत्र छान्नुहोस् जहाँ तपाईँ अझै समर्पण गर्न सक्नुहुन्छ। आमेन।